नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारलाई दिइएको छ। तर संविधान जारी भएको 10 वर्ष पुरा हुँदा पनि संघीय सरकारले संघीयताको मर्म अनुसार प्रहरीको दरबन्दी समेत नतोकिदिँदा प्रदेशको सुरक्षा व्यवस्थामा गम्भीर चुनौती आएको छ। तीन तहका सरकारका संयन्त्र, पदाधिकारी र कार्यालय संघीय स्वरूप अनुसार फेरिए पनि सुरक्षा निकायको संरचना भने 2074को दरबन्दीले नै अल्झाएको छ। संघीय प्रणालीले प्रदेशको आकार र जिम्मेवारी नै दुवै बढाएको छ, तर त्यस अनुसार न त प्रहरी दरबन्दी फेरियो न त प्रहरी संख्या बढ्यो। 2078को जनगणना अनुसार मधेस प्रदेशको जनसङ्ख्या 61 लाखभन्दा बढी छ। हाल मधेस प्रदेशमा प्रहरीको कुल दरबन्दी 10,600 रहेकोमा 9,197 जना मात्रै कार्यरत रहेका छन्। झन्डै 1,000 प्रहरीको पद अझै खाली छ, जसकारण एकजना प्रहरीले औसतमा 733 जना नागरिकको सुरक्षाको दायित्व सम्हाल्नुपर्ने अवस्था सिर्जना भएको छ। मुलुकमा जनपद प्रहरीको कुल संख्या 80,000 हाराहारीमा छ। नेपालको कुल जनसङ्ख्या 2,98,56,000 छ। त्यसमा रिक्त रहेको पदलाई छाडेर पनि एक प्रहरीले औसतमा 374 जना नागरिकको सुरक्षाको दायित्व बोकेका छन्।